मित्रहरूलाई अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल। आदरणीय मजदुर साथीहरू, हामीले आजको यस विरोध सभा किन गर्यौं भन्ने सन्दर्भमा हामीलाई थाहा छ, यहाँका शासकहरू श्रमजीवी वर्गमाथि सधैँभरि शोषण गर्ने, सधैँभरि मूल्य वृद्धि गर्ने र हामीलाई दिनदाडै हाम्रा खाइपाइआएका कुराहरू र हाम्रा हरेक तपाईँको चाहिँ पक्षमा उहाँहरूले हस्तक्षेप गर्ने भएको हुनाले हामीले फेरि पनि खबरदार गर्नको निमित्त चाहे त्यो राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, विद्यमान राज्य सत्ताले गरेको बदनीतिपूर्ण काम र आम श्रमजीवी मजदुरहरूलाई गरेको अन्याय र अत्याचारको विरुद्ध हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। हुन त यहाँ सङ्घर्ष गर्ने क्रममा हामीलाई थाहा छ, हरेक बेला बखतमा मात्रै होइन, अहिले यतिखेर हामीलाई 3 रुपियाँ पेट्रोलियम पदार्थको र 7 रुपियाँ 70 रुपियाँ बराबर चाहिँ तपाईँको एलपी ग्यासको र हवाई इन्धनको 5 रुपियाँ बढाएर राज्यले मूल्य वृद्धि गर्यो। र मूल्य वृद्धिको कुरोमा संसदवादी कित्तामा रहेका राजनीतिक दलका मान्छेहरूले विरोध गरे, तर विडम्बना भन्नुपर्छ, यो सामान्य कुरो होइन। मूल्य वृद्धिको कुरा गर्दा सायद हामी पटक पटक मूल्य वृद्धिको चपेटमा परेका छौँ। यहाँ हुन सक्छ केही सम्भ्रान्तहरूलाई मूल्य वृद्धिको असर परेको छैन होला। दैनिक ज्यालादारी गरेर खाने हाम्रा मजदुरहरू, दैनिक तपाईँको दुःख सुखमा बाँच्नुपर्ने हाम्रा श्रमिकहरू, किसानहरू, विद्यार्थीहरू, ती श्रम क्षेत्रमा कार्यरत महिलाहरूलाई यो मूल्य वृद्धि, आकस्मिक मूल्य वृद्धिले कति असर परेको छ, त्यो कुरो सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। र हामीले के भन्यौँ भने अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले तमाम ती छरिरहेका मजदुरहरू, चाहे ती ज्यालादारी होस्, चाहे ठेकदारी होस्, चाहे तपाईँको चाहिँ यातायात मजदुरका कुरा हुन्, चाहे उद्योगमा काम गर्ने मजदुर हुन्, असङ्गठित अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूलाई पटक पटकको मूल्य वृद्धिले, पटक पटकको तपाईँको चाहिँ नि राज्यको निरीहपनको कारण हाम्रा मजदुरहरूले दिनरात दुःख भेट्नु परेको छ। सायद हामी प्रतिनिधि संस्थाको रूपमा तपाईँहरूको बिचमा खडा भएको हुनाले हामी विरोध गर्न बाध्य भयौँ। तर आस्थाको रूपमा हेर्ने हो भने हाम्रो विरोधको कार्यक्रमहरू अहिले मात्र होइन। जब हामी सडकमा मसाल बालेर उभिन्छौँ, ती शासकहरू जो मूर्ख शासकहरू छन् तिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। राष्ट्रिय अस्मितालाई बन्दगी राखेर यो देशका हरेक क्षेत्रमा यिनले भ्रष्टाचार अनियमितता गर्नेहरूले सुन्न जरुरी छ र कान खोलेर सुन्नु पर्दछ। हामीले यो साँच्चैकै के भन्नुपर्छ भने यी राज्य सत्ताको संयन्त्रहरू र संसदीय व्यवस्थामा यो तुर्लुम्म चाहिँ तपाईँको भ्रष्टाचारमा डुबेका छन्, तिनले आफ्ना नै अनैतिक स्वार्थको लागि, आफ्ना तलब भत्ता वृद्धि गर्नको लागि, आफ्ना चाहिँ हरेक आफ्ना चाहिँ शाखा सन्तानलाई करोडौँ अरबको मालिक बनाउनुको लागि गरेका यो मूल्य वृद्धिलाई हाम्रो सङ्गठनले सहन सक्दैन। आदरणीय मजदुर साथीहरू, पेट्रोलको मूल्य अहिले 136 प्रति लिटर हुन गएको छ, तर नेपालकै सन्दर्भमा बिक्री गर्ने भने त्यो सरदर विज्ञहरूकै भाषामा भन्नुपर्दा त्यो 70 रुपियाँ लिटरभन्दा माथि जान सक्दैन। र आदरणीय मित्रहरूलाई म फेरि के ध्यान आकर्षण गर्न चाहन्छु भने हामी मजदुरहरू हौँ, सायद मलाई लाग्छ हरेक राजनीतिक सत्ता परिवर्तन गर्नको निमित्त मजदुरले आफ्नो योगदान दिएको छ, बलिदान दिएको छ, शहीद बनेका छन्। यही शहीदका सपना साकार पार्न जाने ती संसदवादी दलालहरूले पटक पटक मूल्यवृद्धि गर्दा हामी टुलु टुलु बस्न सक्छौँ? त्यसैले हामीले के भन्यौँ, आन्दोलनको घोषणा गर्यौँ। आन्दोलन भनेको राजनीतिक परिवर्तनको आन्दोलन हो, आन्दोलन भनेको अधिकारको आन्दोलन हो, यो संवैधानिक अधिकारका कुरा पनि हो। तर यहाँ हामीले हेरिरहँदा उहाँहरू टुक्कसम्म नबोलेर पटक पटक मूल्य वृद्धि गर्दै जनताको ढाड सकाउँदै गरिब मजदुर किसानको दैनिक जीवनलाई चौपट पार्दै हिँडेका संसदीय व्यवस्थाका ती मथियारहरूले आज मात्र होइन, हामीले राजनीतिक आन्दोलन जनताको इतिहास निर्माण जनताले गरेका हुन्। ती शासकहरू प्रतिनिधिको रूपमा सदनमा जाने, कुर्सी फोड्ने ती सत्ताधारीहरूले बेलामा सतर्क र बुझ्न जरुरी छ। किनभने अब मजदुरहरू जागिसके, यी असङ्गठित मजदुर त्यहाँ सङ्गठित मजदुर तपाईँले हेर्नु हो भने कोरोनामा हाम्रो 25 लाख मजदुरहरू नेपालमा विस्थापित हुनु पर्यो। कतिपय ठाउँमा मजदुरहरूलाई तपाईँको ज्याला तलब पनि दिएका छैनन् मालिकहरू, र हाम्रा मजदुरहरू दैनिक रूपमा विदेश जान बाध्य भए। ती रिमिटेन्सबाट यो देश चल्ने, यो रिमिटेन्सबाट यो मुलुक चल्ने र मुलुकको अर्थतन्त्र धान्ने ती सत्ताधारी शासकहरूले भन्नुपर्छ। हामीले मागेका होइनौँ, हामीले के भन्यौँ भने अधिकारका लागि हामी सङ्घर्ष गर्न यहाँ तत्पर रहेका छौँ। मागेको भनेको के हो भने हामीलाई चाहियो, किन चाहियो भने हामीलाई सहज खालको तपाईँको चाहिँ मूल्य, हामीलाई ज्यालोमा वृद्धि हुनु पर्यो, तलब पनि बढ्नु पर्यो। आज।
मजदुरहरूले सङ्घर्षमा सडकमा सङ्घर्ष गर्ने, फ्याक्ट्रीमा सङ्घर्ष गर्ने, राजनीतिक परिवर्तन हुने, ती अमुक मान्छेले राजनीतिको स्वार्थ, सत्ताको स्वार्थ र स्वाद चाख्ने खालको जुन परिपाटी भएछ, त्यो भनेको के हो भने दलाल संसदीय व्यवस्था भनेको नेपालको सन्दर्भमा पूर्ण असफल भइसकेको छ। र हाम्रा मजदुर साथीहरूले पनि आफ्नो विकल्पको लागि सङ्घर्ष अगाडि बढाइरहेको छ। आदरणीय मजदुर साथीहरू, म फेरि पनि तपाईँहरूलाई के भन्छु भने नेपालको सन्दर्भमा हामीले सङ्घर्ष मात्रै गरेको कुरा छैन। हामीले राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार र श्रम ऐनका अधिकारका कुराहरू पनि गरेका छौँ। तर यहाँ हामीले बुझ्छौँ 15,000 तलब दिन्छु भनेर श्रम ऐन वेतन बोर्डले निर्धारण गरेका तलबहरू पनि व्यवस्थापन पक्षले मजदुरलाई दिएको अवस्था छैन। हरेक दिन महँगी बढ्छ, ती मजदुरहरूलाई खाइपाएको सेवा सुविधाबाट मालिकहरूले वञ्चित गरेको अवस्था छ। यो अवस्थामा ठुलो ठुलो हेर्ने ती नालायक शासकहरूले बेलामा प्रश्न उठ्न के जरुरी छ भने यो आजको मात्रै कुरा होइन, यो आजको मात्रै बनेको कुरा होइन, हिजोको मात्रै बनेको कुरा होइन, यो अकुत भ्रष्टाचार गर्नको निमित्त, आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त हरेक निकायमा नीतिगत र तपाईँको संस्थागत भ्रष्टाचार गर्ने यो असफल संसदीय व्यवस्थाका शासकहरूले के बुझ्न जरुरी छ भने यो देश तिम्रा मात्रै होइन, 2.75 करोड नेपाली जनताको देशमा तिमीहरूले गरेको जुन जुन बदनीत कामले के प्रश्न गर्छ भने चाहे त्यो तपाईँले यतिखेर हेर्दा भ्रष्टाचारको कुरा गरौँ, चाहे त्यो राष्ट्रिय स्वाधीनताको कुरा गरौँ, चाहे त्यो एमसिसी प्रकरणको कुरा गरौँ, भर्खरै मात्रै तपाईँको सुस्ताको तपाईँको चाहिँ नि जमिन अतिक्रमण जो भारतीय विस्तारवादले, भारतीय साम्राज्यवादले अतिक्रमण गरेको छ, त्यो जमिनको कुरा गर्ने हो भने पनि त्यहाँका मान्छेहरूलाई अनागरिक बनाएर जमिन हडप्दाखेरि पनि यी शासकहरू ठुलो ठुलो बसेर मुखदर्शक भएर हाई शासकको रूपमा अथवा भारतीय विस्तारवादको गोटी बनेर तिनी मुखदर्शक भएर बस्दाखेरि नेपाली जनतालाई कति असह्य भयो। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, न्यायप्रिय मेरा मजदुर मित्रहरू, म फेरि पनि तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने अहिले हामीले सामान्य कुरा गरेको छैनौँ। सायद धेरै यो व्यवस्था दलै दल भएको दलीय व्यवस्थामा, यो बहुदलीय व्यवस्थामा धेरै चुनावका नौटङ्की गर्दै, चुनाव जित्दै, चुनाव चाहिँ तपाईँको जनताबाट मत लिँदै जनतालाई भोट ब्याङ्क बनाएर सत्ताको स्वाद राख्न पहलकाहरूले के बुझ्न जरुरी छ भने अहिले चुनावका मुखमा आएर आफ्नो स्वार्थको लागि मूल्य वृद्धि गर्नुको मुख्य उद्देश्य भनेको खालको षड्यन्त्र गर्दै आएका छन्। हामी सचेत हुन जरुरी छ। राजनीति भनेको घर घर घरमा हुन्छ। राजनीति भनेको सबै नीतिको मूल नीति भएको हुनाले सबैलाई राजनीतिको प्रभाव पर्छ। अहिले हेर्नु भने तपाईँले हेर्दाखेरि 3 रुपियाँ मूल्य बढेको मात्रै कुरा हुन्छ, तपाईँले हेर्नु भने 5 रुपियाँ बढ्छ, एलपी ग्यासमा 7 रुपियाँ बढ्नुहुन्छ। यसको प्रभाव जन जनमा, घर घरमा, हरेक दिन फ्याक्ट्री फ्याक्ट्रीमा, हरेक ठुलो ठुलो अवस्था चाहिँ नि महँगीको अवस्थाले चाहिँ हामीलाई तडपाइरहेको हुन्छ। चाहे तपाईँले ढुवानीको कुरा गर्नुहोस्, चाहे तपाईँले पेट्रोलियमको कुरा गर्दा स्वतः हाम्रो खानपान गर्ने कुरा, तरकारी जन्यदेखि लिएर दुधजन्यदेखि लिएर चामलदेखि लिएर हरेक खाद्यान्न सामग्रीहरू देखेर हाम्रा लत्ता कपडा सबैको महँगी बढ्छ। र महँगीको मार के हुन्छ भने यो दलाल पुँजीवादी व्यवस्थामा पुँजीपतिहरूले आफ्नो स्वार्थको लागि बढाए पनि हरेक चाहिँ त्यो महँगीको मार भनेको आधारभूत श्रमिक जनता जो गरिखानी वर्ग छ उहाँहरूको चाहिँ नि टाउकोमा पर्छ। र नेपालको सन्दर्भमा के भइरहेको छ भने हामीले के भन्यौँ भने हामी आस्थाको रूपमा, राजनीतिक आस्थाको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई समर्थन गर्छौँ। तर हाम्रो चाहिँ नीतिगत रूपमा हामी कानुनको कुरा पनि गर्छौँ, हामी नेपाल सरकारले जारी गरेको श्रम ऐनका कुरा गर्छौँ। तर श्रम ऐन यो देशका हरेक तपाईँको शासकहरूले फरमान गर्ने, जारी गर्ने, ऐनहरू लागू गर्न उनीहरू तत्परता छैन, उनीहरू उदासीन छ। श्रम ऐन कानुनले के भन्छ भने हरेक मजदुरको तलब वृद्धि हुनुपर्छ, हरेक मजदुरलाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारको अधिकार ग्यारेन्टी हुनुपर्छ र वेतन बोर्डले निर्धारण गरेको तलबलाई अक्षरशः परिपालन गर्नुपर्छ। तर यहाँका शासकहरूले के गरे भने चाहे त्यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा होस्, चाहे अन्य सवालका चाहिँ सेवा सुविधाका कुराहरू उनीहरू धन दिन हिचकिचाइरहेका छन्। उनीहरूलाई देशको सत्ताधारीहरूको वर्गीय संरचना के हो भने यिनी दलाल पुँजीपतिहरू हुन्।